नमस्कार, म सागर नेपाल। टपिकले नै थाहा पाइसक्नुभयो आजको भिडियो ज्यादै महत्त्वपूर्ण छ। कृपया यस भिडियोलाई पुरै हेरिदिनुहोला। यस युट्युब च्यानललाई हालसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया यसलाई सब्सक्राइब गरिदिन नबिर्सनुहोला। साथै यस भिडियोलाई सकेसम्म सेयर गरिदिनु होला र आफ्नो मनमा लागेको कुरा पनि यस भिडियोमा आफ्नो यस भिडियोको बारेमा आफूसँग भएका प्रतिक्रियाहरू पनि लेख्न नबिर्सनुहोला। प्रकृतिको नियम, हामीले जे रोप्यो त्यही फल्छ। सामान्यतया हामी जे जे रोप्छौँ त्यो नै फल्ने गर्छ। अर्थात् हामीले जस्तो व्यवहार अरूलाई गर्छौँ हामीलाई त्यस्तै व्यवहार फर्किने गर्छ। यो प्रकृतिको सामान्य नियम हो। तर कहिलेकाहीँ कस्तो हुन्छ भने हामी केही रोप्दैनौँ तर पनि फलिदिन्छ। केही रोपेका हुँदैनौँ हामीले अगाडि, तर पनि त्यहाँ फलिरहेको हुन्छ। I mean to say, कहिलेकाहीँ कस्तो अवस्था हुन्छ भने हामीले कसैलाई राम्रै गर्न खोजिरहेको हुन्छ तर उसले हामीलाई नराम्रो तरिकाले लिइरहेको हुन्छ, उसले हामीलाई नराम्रो व्यवहार फर्काइरहेको हुन्छ। अध्यात्ममा धेरै सिकाइयो, दार्शनिकहरूले धेरै सिकाइयो, तपाईँलाई जसले नराम्रो गर्छ उनीहरूलाई पनि तपाईँ राम्रो गर्नुहोस् भनेर। तर हामीले यसलाई कहिले पनि बुझ्न सकेनौँ। तर यसको पछाडि एउटा इम्पोर्टेन्ट साइन्स रहेको छ। चाहे हामीले रोपेर फलेको होस्, चाहे हामीले नरोपेर फलेको होस्, फल्न त फलेकै हुन्छ। हामीले चाहे राम्रो व्यवहार गर्दा गर्दै पनि कसैले हामीलाई दुर्व्यवहार गरोस् वा हामीले नराम्रै व्यवहार गरेर कोहीसँग सम्बन्ध बिग्रियोस्, जे भए पनि त्यो सम्बन्धलाई सुधार्नु आवश्यक हुन सक्छ। कहिले कहिले हामीलाई लाग्न सक्छ यो सम्बन्ध सुध्रियोस्, तर विविध कारणले गर्दा त्यो सम्बन्ध सुध्रिरहेको नहुन सक्छ। त्यसैले आज म एउटा टिप्स दिन गइरहेको छु, त्यसले तपाईँलाई हेल्प गर्नेछ तपाईँको बिग्रिएको सम्बन्धलाई सुधार्नको लागि। चाहे त्यो तपाईँले जानी जानी बिगार्नु भएको होस्, चाहे तपाईँले जानी जानी बिगारेको नभएर त्यो विभिन्न कारणवश अनावश्यक रूपमा बिग्रिएको होस्, तपाईँलाई अरूले गर्ने व्यवहार विभिन्न कारणले निर्देशित भएको हुन्छ। उसको मानसिक अवस्था, तत्कालको मुड, उसको संस्कारदेखि लिएर उसको तपाईँप्रतिको एउटा तपाईँलाई हेर्ने उसको दृष्टिकोण, उसले तपाईँको बारेमा गर्ने कल्पना आदि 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 कुराले तपाईँलाई उसले गर्ने व्यवहार निर्देशित भएको हुन्छ। तर तपाईँप्रति कोही पनि व्यक्ति नराम्रो छ भने त्यसलाई कसरी त्यो सम्बन्धलाई सुधार्न सकिन्छ भन्ने विषयमा एउटा म यहाँ कथा सेयर गर्न गइरहेको छु। कथा हो राजा अकबर र बिरबलको बारेमा। एकचोटि राजा अकबरले आफ्नो दरबारमा बिरबललाई आफ्नो एडभाइजरको रूपमा नियुक्त गर्ने निर्णय गरेछन्। दरबारमा कुरा उठाइयो, आज म यी बिरबललाई मेरो एडभाइजरको रूपमा नियुक्त गर्दैछु भनेर। यो दरबार मुसलमानहरूको थियो, तसर्थ एउटा गैर मुसलमानलाई त्यहाँ नियुक्त गरिँदै थियो, त्यसैले उनीहरू असन्तुष्ट थिए। यो सामान्य रूपमा सबैतिर घट्ने खालकै घटना हो। जब एउटा कुनै लार्ज ग्रुप, एउटै फिक्स समूहको लार्ज ग्रुप काहीँ हुन्छ अनि त्यहाँ अर्को समूहको व्यक्ति त्यहाँ जब मिसिन जान्छ, उसलाई त्यो लार्ज ग्रुपले खासै स्वीकार्न चाहँदैन। अथवा अरू नै कुनै धर्म, जस्तै हिन्दू धर्मको समूहमा पनि अधिकांश हिन्दूहरू भइरहेको ठाउँमा त्यहाँ कुनै एउटा क्रिस्चियन अथवा मुसलमान गयो भने त्यहाँ पनि स्वीकार गर्न खोजिँदैन। त्यहाँ पनि त्यही भयो, मुसलमानहरूको दरबार ल्याउन खोजियो गैर मुसलमानलाई। त्यसैले नस्वीकार्ने खालको मतहरू त्यहाँको भारदारहरूले प्रकट गर्न चाहन्थे, तर अकबर राजा भएको हुनाले उनको कुरालाई डाइरेक्टली काट्न सक्दैनथे। तसर्थ एउटा भारदारले बुद्धि लगाए। उनले भने, महाराज, हजुरले यस दरबारमा एकजना व्यक्तिलाई नियुक्त त गर्न खोज्दै हुन्छ, तर यिनले हाम्रो राष्ट्रलाई, हाम्रो देशलाई जोगाउन सक्छन् कि सक्दैनन् त, हामीले यो चेक गर्नु जरुरी छ। तसर्थ म यिनलाई एउटा प्रश्न सोध्न चाहन्छु महाराज। अकबरको छाती गर्वले फुलेको थियो, किनकि उनलाई थाहा थियो आफूले नियुक्त गर्न आँटेको एडभाइजर हो, आफूले छानेको एडभाइजर हो, यसले जस्तोसुकै प्रश्नको पनि जवाफ दिन सक्छ। तसर्थ अकबरले भने, हुन्छ सोध, उसलाई जस्तोसुकै प्रश्न पनि सोध्न सकिनेछ। ती भारदारले सोधे, ल भन्नुहोस् त महाशय, तपाईँलाई एउटा प्रश्न सोध्छु, तपाईँले यसको सही जवाफ दिनुभयो भने मात्र तपाईँलाई यस दरबारमा नियुक्त गरिनेछ। र प्रश्न यसरी सोधियो, भन्नुहोस् त महाशय, अहिले तत्कालै मेरो मनमा के विचार आइरहेको छ, ल भन्नुहोस् त। अकबर एकदमै डराए, किनकि उनले नियुक्त गर्न आँटेका व्यक्ति थिए बिरबल, र उनले यो सोचेका पनि थिएनन् कि यस्तो प्रश्न बिरबललाई सोधिनेछ भनेर। उनले नियुक्त गर्न आँटेको व्यक्ति अब यति कमजोर हुन सक्छ, उनले यति कमजोर देखाउनु पर्ने भयो अकबरले आफूले नियुक्त गर्न खोजेको एडभाइजरलाई। उसले यो कल्पनामा पनि चिताएका थिएनन्, किनकि कुनै पनि व्यक्तिले अरूको मनको कुरा थाहा पाउन सक्नु भनेको त चमत्कार हो नि।
तसर्थ राजा डराइरहेका थिए। तर बिरबलले भने, महाराज मसँग यसको जवाफ छ, म यसको जवाफ दिन सक्छु, उनको मनमा के विचार आइरहेको छ भनेर म भन्न सक्छु। यति भनेपछि अकबर ज्यादै खुसी भए, किनकि उनले सोचेका थिए यो जवाफ आउन सक्दैन, अब मैले छानेको, मैले नियुक्त गर्न आँटेको व्यक्तिले यो जवाफ दिन सक्दैन, यो त मेरो पनि बदनाम हो। तर उनले भनिदिए, महाराज म यो भन्न सक्छु। अकबर ज्यादै खुसी भए र भने, भन बिरबल, यसको जवाफ के हो, उनले तत्कालै के सोचिरहेका छन् ल भनिदेऊ त भनेपछि बिरबलले भने, महाराज उहाँले सोचिरहनु भएको छ मेरो महाराजको सधैँ जय जय होस्, यो देशको सधैँ जय जय होस्, यहाँको जनताको पनि सधैँ जय जय होस्, यहाँ कहिले पनि समस्या दुःख नपरोस्, यो देशमा सधैँ राम्रै राम्रो होस्, नराम्रो त कहिले पनि नहोस्। What did you gain from this story? हेर्नुहोस् त, ती भारदारले बिरबललाई शत्रुको रूपमा व्यवहार गर्न खोजिरहेका थिए अथवा बिरबललाई त्यो दरबारमा नियुक्त हुनबाट रोकिरहेका थिए, होइनन् र? तर उनले ती शत्रु जस्तो देखिने व्यक्तिलाई कसरी आफ्नो मित्रमा परिणत गरिदिए, हेर्नुहोस् त, कति राम्रो भनिदिए। अब के ती भारदारले, होइन महाराज मैले यस्तो सोचेकै थिइनँ, मैले तपाईँको बारेमा राम्रो त कहिले सोचेकै थिइनँ, मैले देशको बारेमा पनि राम्रो सोचेकै थिइनँ भनेर कहिले भन्न सक्छ? No, he can not say so. किनकि यहाँ उनको प्रशंसा भइरहेको थियो, राजाको अगाडि उनको प्रमोसन गराइने खालको काम भइरहेको थियो। त्यसैले ती भारदार चुप लाग्नु पर्यो। उनले होइन त भन्नै सकेनन्, उनले स्वीकार्नै पर्यो कि यो मैले भनेकै थिएँ भनेर। तर हामी के गर्छौँ? हामी यो कथामा भए जस्तो बिल्कुल गर्दैनौँ। हामी त हामीलाई कसैले नराम्रो गर्न खोज्यौँ भने हामी पनि त्यसलाई त्यसरी नै फर्काउँछौँ। अझै हामी डाइलग पो दिन्छौँ त, इटको जवाफ पत्थरले दिने हो भनेर डाइलग दिन्छौँ, तर त्यो डाइलगले काम गर्दैन। यदि बिरबलले यहाँ उनलाई नराम्रो पनि भनिदिन सक्थे, तर नराम्रो भनेको भए त्यहाँ उनको नियुक्ति हुँदैन थियो। उनको नियुक्ति किन भयो? किनकि उनले थाहा नपाइकन पनि उनको बारेमा राम्रै भनिदिए। कतिपयले यसलाई चाप्लुसीको रूपमा व्याख्या गरेका छन्, चम्चागिरीको रूपमा व्याख्या गर्छन्, तर यो एउटा महत्त्वपूर्ण मस्तिष्कले गर्ने, हाम्रो एउटा बौद्धिक मस्तिष्कले गर्ने, सोच्न सक्ने मस्तिष्कले गर्ने एकदम उच्च स्तरको काम थियो। त्यसैले गर्दा उनले एउटा मुसलमानहरूकै जमात भएको दरबारमा पनि एउटा गैर मुसलमान कसरी अटाइए त भन्नाले उनको यही मस्तिष्कले गरेको यही उत्कृष्ट एउटा विचारले गर्दा, उत्कृष्ट सोचले गर्दा, ती भारदारलाई उनले राम्रो बनाइदिएकै कारणले गर्दा उनी त्यो दरबारमा अटाए। र याद गरौँ, यदि हामीलाई कसैले नराम्रो व्यवहार गर्छ भने पनि हामीले त्यसलाई किन राम्रै व्यवहार गर्नुपर्छ भन्दाखेरि, यदि हामीले त्यही नराम्रो व्यवहार फर्कायो भने यो साइकल जस्तो बनिदिन्छ के, चक्र जस्तो बनिदिन्छ। मलाई तपाईँले नराम्रो व्यवहार गर्नुहुन्छ, अनि म तपाईँलाई फेरि नराम्रो व्यवहार गर्छु, अनि फेरि तपाईँले त्यही फर्काउनुहुन्छ, अनि म पनि त्यही फर्काउँछु, कहिलेसम्म यो चलाइरहने? बरु तपाईँले मलाई नराम्रो व्यवहार गर्नुहुन्छ, तपाईँले नराम्रो व्यवहार गरे पनि मैले राम्रो गरेँ भने त यो साइकल ब्रेक हुन सक्छ नि, यो सम्बन्ध सधैँको लागि सुध्रिन सक्छ नि। तसर्थ एउटा कुनै पनि व्यक्तिसँग बिग्रिएको सम्बन्ध, आफ्नो मित्रता, आफ्नो फ्यामिलीसँग बिग्रिएको रिलेसनलाई सुदृढ बनाउने अथवा आफ्नो शत्रु भइसकेको व्यक्तिलाई पनि मित्रको रूपमा परिवर्तन गर्ने यो बेस्ट स्ट्राटेजी हो। तपाईँहरूले एकचोटि यो स्ट्राटेजीलाई प्रयोग गर्नुहोस् र आफैले एक्सपेरिमेन्ट गरेपछि मात्र तपाईँहरूले बल्ल यसको महत्त्व थाहा पाउनुहुनेछ। यति भन्दै आजको यस भिडियोबाट म सागर नेपाल बिदा हुने बेला भइसकेको छ। कृपया यस भिडियोको बारेमा तपाईँहरूले कमेन्ट गर्न चाहिँ नबिर्सिदिनुहोला र यति भन्दै यस भिडियोबाट म बिदा हुन्छु।